नेपाल टेलिभिजन 4 नेपाल टेलिभिजन आज रहेको छ क्युएनए एपिसोड 857को। र आजको दिन चाहिँ हजुरको क्वेसन र मेरो एन्सरको एकदमै वार चल्नेछ। ओके, यदि गरिकन सुरु गरौँ है त। फर्स्ट क्वेसन रहेको छ, मलाई मोबाइल चाहिएको छ सर, पप क्यामेरा र प्रोसेसर जुन चाहिँ ल्याग नहोस् र इन डिस्प्ले क्यामेरा 40,000मा नेपालमा कुन राम्रो भनेर भन्नुभएको छ। मेरो विचारमा Redmi K20 एकदमै बेस्ट रहेको छ 40,000मा। यता Okay, next question. You didn't accept my question. I was just skipping and searching for my question. Instead of Redmi 8, which smartphone should I buy? First of all, from Nepal, visit Nepal 2020, please try भन्नुभएको छ। Redmi 8 को अल्टरनेटिभ्समा कुन हुन्छ भन्नुभएको छ। मेरो विचारमा आयो भने, अब चाँडै नै आयो भने Realme 5 Pro र Realme 5 एकदमै बेस्ट रहेको छ यो प्राइसिङमा जुन चाहिँ Redmi 8मा आउँछ। क्वेसन रहेको छ, hi ma'am, Awesome Tech. My question is whether Redmi or Realme is coming up with hole punch display. According to you, which is better, hole punch, notch or pop-up भन्नुभएको छ। मेरो विचारमा पपअप पनि होइन, होल पन्च पनि होइन, नच, सानो नच होस् होइन। किन भन्दाखेरि पपअप भनेको उठेर आउने त मेकानिकल त्यहाँनिर कम्पोनेन्ट युज भएको हुन्छ, त्यो डिले हुन्छ होइन। हजुरले फेस लकहरू पनि राम्रो युज गर्न सक्नुहुन्न र क्यामेराको फेस लक एकदम स्लो छ र सेल्फी खिच्दा पनि हजुरलाई प्रब्लमै आउँछ होइन, फोन फुट्छ, त्यस पछाडि चाहिँ फुट्छ होइन। त्यही भएर मेरो विचारमा सानो नच होस्, बेस्ट हुन्छ। My question is, I have Realme 5 Pro, which is Asphalt 9 playing Play Store is not giving to download Asphalt 9. Why I don't know, and some days Chrome is giving me to download but not now on website. पहिला चाहिँ डाउनलोडहरू भइरहेको थियो हजुरलाई है Realme 5 Pro र अहिले भइरहेको छैन भन्नुभएको छ। अपडेटसम्म दिनुहोस्, अपडेट आएपछि त्यो आफै सल्भ हुन्छ है त। Don't worry. क्वेसनतिर जाउँ। Nubia Red Magic 2S versus Asus ROG 2, which is better भन्नुभएको छ। मेरो विचारमा ROG 2 120 हर्जको चाहिँ एकदमै बेस्ट डिस्प्ले, बेस्ट पर्फर्मेन्स हजुरले पाउन सक्नुहुन्छ है त। अर्को क्वेसनतिर जाउँ। भन्नुभएको छ, I bought OnePlus 7T, can you please help me telling that this thing are normal or not? On first day, YouTube flashed twice for a few seconds, then was fine. On second day, while receiving notification or playing video, I noticed my button firing, speaker were not working. I started my phone, then it was fine. Then while detecting WhatsApp messages, camera flickered, then I restarted my phone and then it was fine. While recording slow motion video under artificial light, video flickers continuously. I don't know whether it is normal or not complex. I previously never used such phone. Please help. I approached customer care, but they say it's normal, just clear cache. Again, while using phone, my screen blacked out. I could see top icon times the website, and at the top I could see that navigation PC blacked out. I had to relaunch app, then it was working. भन्नुभएको छ। ओके, उहाँले चाहिँ OnePlus 7T किन्नुभएको थियो र ल्यागहरू भइरहेको थियो। फर्स्ट डे सेकेन्ड डेहरूतिर त्यो ल्यागहरू चाहिँ थाल्नु भएको थियो होइन। र कस्टमर केयरमा पनि यो नर्मल भएको थियो र उहाँले कस्टमर केयरमा जानुभएछ र त्यहाँनिर इन्क्वायरी गर्दाखेरि चाहिँ नर्मल भनेको छ होइन। मेरो विचारमा यो नर्मल हो होइन। वान प्लस फोनमा त्यस्तो इस्यु नआउनु पर्ने हो, तर आयो भने पनि त्यस्तो हजुरले टेन्सन लिनुपर्ने छैन होइन, वरि नगर्नु होला होइन। हजुरले के गर्नुपर्छ भन्दाखेरि दिनमा अहिले सुरु सुरुमा त्यस्तो अब यसको सल्युसन के हो भन्दाखेरि हजुरले दिनमा एकचोटि चाहिँ फोनलाई रिस्टार्ट अथवा पावर अफ गर्नु होला होइन। र सबै केस फाइलहरू जुन हुन्छ होइन, त्यो केस फाइलहरू डिलिट गर्नु होला र यसलाई 2-3 दिन यसरी नै गरेर राख्नु होला होइन। I hope होइन यो ठिक हुन्छ। किन भन्दाखेरि कुनै पनि मोबाइलमा एकैचोटि हजुरले धेरै टाइम चलाउनु भयो भने र धेरै चार्ज गर्नुभयो भने पनि इस्युहरू आउँछ होइन। त्यही भएर चाहिँ हजुर त्यस्तो वरि गर्नुपर्ने छैन र वरि गर्नुपर्ने पनि छैन, किनभने वान प्लस टी हजुरले वान प्लस ब्रान्डको मोबाइल लिनुभएको छ होइन, एउटा ट्रस्ट हो, एकदमै गुड सर्भिसहरूले पाउनुहुन्छ होइन। यदि केही भयो भन्दाखेरि, यदि केही भयो भने हजुरले कस्टमर केयरमा सम्पर्क गर्न सक्नुहुन्छ। Don't worry होइन, you have OnePlus T, that is Very very good phone होइन, एकदमै पावरफुल फोन हो। 855 प्लसको प्रोसेसर छ I think होइन, र एकदमै बेस्ट फोन हो। फेरि त्यसरी निराश नहुनुहोस् होइन, वरी गर्नु पर्दैन होइन। यो दिनले देख्नुहुन्छ पछि ठिक हुन्छ। Okay, thank you for watching. आजको लागि यति नै। आज एपिसोड एकदमै राम्रो र हेल्पफुल भयो आजको लागि। Okay, thank you for watching. Jay Nepal र भोलि आउने भिडियो एकदमै स्पेसल रहेको छ, हेर्नु।